नमस्कार। आज फेरि पनि है हामी अप्पर बुर्तुकको तपाईँहरूको यो प्रेस कन्फरेन्स मार्फत सम्पूर्ण सिक्किमेलाई केही हाम्रो अप्पर बुर्तुकमा हुन गइराखिरहेको एउटा इभेन्टको बारेमा लिएर आज तपाईँहरूसँग उपस्थित छौँ। विशेष त्यो के हो भने हामीले भ्यालेन्टाइन डे है, भ्यालेन्टाइन डे 14 फेब्रुअरीमा हामीले अप्पर बुर्तुकले एउटा हामीले म्याराथन आयोजना गरेको छौँ। त्यो चाहिँ हामीले आफ्नो जीवन अनि आफ्नो है मायाको लागि भन्ने एउटा राखेको छौँ, त्यसको एउटा थिम है। त्यो हामीले 14 फेब्रुअरीमा यो बिहान 7 बजीदेखि यहाँनिर खेलगाउँदेखि लगेर है हामीले 21 किलोमिटर, 10 किलोमिटर, 5 किलोमिटर अनि हामीले 10 किलोमिटरमा चाहिँ दुईवटा क्याटेगोरी छ है, एउटा म्यान एन्ड वुमेन्स जो एथलिट छ उनीहरूको लागि छ भने अर्को चाहिँ हामीले 45 इयर्स एबभको लागि पनि हामीले 10 किलोमिटर भित्रमा हामीले राखेका छौँ भने 5 किलोमिटर चाहिँ फन रनको लागि राखेका छौँ। अनि यसमा चाहिँ अहिलेसम्ममा है हाम्रो अप्पर बुर्तुकमा हामीले धेरैवटा हाम्रो यहाँको नानीहरूको है एउटा विकास होस् भन्न खातिर हामीले धेरैवटा इभेन्ट गरेका थियौँ भने हामीले यो हाम्रो दोस्रो इभेन्ट हो है। योभन्दा अगाडि हामीले मोटोक्रसको राखेका थियौँ जो एउटा नौलो थियो भने आज हामीले म्याराथन राखेका छौँ। अनि म्याराथन चाहिँ अहिलेसम्ममा है अप्पर बुर्तुकमा कहिले पनि राखेको थिएन, तर हामीले एउटा ट्रायल बेसमा राख्दाखेरि चाहिँ हामीले अनलाइन चाहिँ हामीले 31 जनवरीसम्म गरेका थियौँ र 31 जनवरीमा चाहिँ हामीले क्लोज गऱ्यौँ अफिसियल्ली। त्यो अनलाइनको चाहिँ हामीले क्लोज गरेपछि अब हामीलाई चाहिँ है हामीले चाहिँ यति बेसी अब क्लोज भइसकेपछि यति बेसी हामीसँग एप्रोच गऱ्यो, उहाँहरूलाई चाहिँ हामीले यस है हाम्रो यो म्याराथनमा हामीले उहाँहरूलाई सहभागी बनाउन सकेनौँ। त्यसको लागि चाहिँ जतिजनाले है चाहनु भएको थियो उहाँहरूलाई हामी एकदमै माफी माग्छौँ, किनभने हाम्रो पनि एउटा लिमिटेसन थियो र हामीले त्यो क्लोज गरेका हौँ। उहाँहरू अगाडि नै आउनुभएको भए हामीले, किनभने हामीले हरेक कुराको प्रिपरेसन गर्नुपर्ने हुन्छ, त्यसमा टी सर्टदेखि लगेर चिपदेखि लगेर मेडलदेखि लगेर धेरैवटा कुरा अर्गनाइज गर्नु परेकोले गर्दाखेरि हामीले एउटा समय आएपछि हामीले क्लोज गऱ्यौँ र हामीले धेरैजना त्यसको बादमा हामीसँग धेरैजना जोडिनु खोज्नुभयो। त्यो चाहिँ हामीले उहाँहरूसँग हामीले है उहाँहरूलाई हामीले त्यो हाम्रो म्याराथनमा जोड्न नसकेको कारणहरू चाहिँ यो हाम्रो धेरैवटा टेक्निकल कुराहरूले गर्दाखेरि हो। र अर्को पालि जति बेला है अर्को पालि पनि हामी फेरि 14 फेबमै अब यो हामी एउटा क्यालेन्डर इभेन्टै हामीले राख्ने हामीले सोचेका छौँ अप्पर बुर्तुकमा है। अर्को 14 फेब्रुअरीमा चाहिँ त्यति बेला चाहिँ हामी अलिकति उहाँहरूलाई अगाडि नै अवगत गराउँछौँ, अवगत पनि गराउँछौँ। अनि हाम्रो एउटा सबै कुराको एउटा है एउटा ठिक टाइममा चाहिँ हामीले त्यसलाई क्लोज गऱ्यौँ भने अगाडिको गर्नुपर्ने फेरि टेक्निकल कामहरू हामीले गर्नु सक्छौँ भन्छौँ। र त्यसै कारणले गर्दाखेरि हामीले धेरैले हामीलाई है अहिले पनि फोन आएको आएकै छ है, हाम्रो जति पनि अर्गनाइजर भाइहरू हुनुहुन्छ उहाँहरूकोमा फोन आएको आएकै छ, हामी पनि कुद्छौँ, हामी पनि कुद्छौँ भने र उहाँहरूलाई चाहिँ हामीले दिन सकेनौँ। अनि यो 14 फेब्रुअरीमा चाहिँ हामीसँग धेरैजना हाम्रा माननीय विधायकज्यूहरू आउनुहुँदैछ है, उहाँहरू कुद्नुहुँदैछ। अनि यसमा चाहिँ पार्टिसिपेसन चाहिँ हाम्रो 90% चाहिँ हाम्रो सिक्किमको नानीहरूले भाग लिँदैछ भने 10% चाहिँ हामीले है भारतवर्षभरिको हाम्रोमा अहिले इन्टरनेसनल उयसबाट पनि हामीलाई धेरै रिक्वेस्ट आएको थियो है, त्यो केनियाहरूबाट थुप्रो ठाउँबाट आएको थियो, त्यो हामीले गर्न सकेनौँ। हामीले चाहिँ सिक्किमको 90% छ भने 10% इन्डियाकोबाट छ, त्यतिको लागि मात्र हामीले यो अर्गनाइज गर्न सफल अब यसपालि हुँदैछौँ है। जम्मा 90% चाहिँ हाम्रो सिक्किमभरिको राज्यभरिको छ भने 10% चाहिँ हामीले बाहिर है इन्डियाबाट आउँदैछ। अनि यो हामीले फर्स्ट टाइम गरेको, यो हाम्रो एउटा ट्रायल बेस मात्रै थियो र पनि हामीले ट्रायल बेसमा पनि हामीले यस्तो रेस्पोन्स पाउँछौँ भनेर चाहिँ हामीले चाहिँ सोचेको थिएनौँ। यति बेसी राम्रो रेस्पोन्स आयो। अनि हामीले चाहिँ अब म्यानेजमेन्ट चाहिँ अब हामीले राम्रो कोसिस गर्दैछौँ कि हाम्रोबाट बेस्ट होस् भनेर। फेरि अर्को पालि पनि उहाँहरूले जस्तो प्रकारले है आज हामीलाई रेस्पोन्स पायो, अर्को पालि योभन्दा अझै राम्रो रेस्पोन्स पाओस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै राम्रोसँगले हामीले चाहिँ अर्गनाइज गरेर उहाँहरूलाई चाहिँ हामीले एउटा है आउने रनर्सलाई पनि हामीले अलिकति प्रोत्साहित गर्नुपर्नेछ। उहाँहरू एउटा त एक म्यानेजमेन्ट पनि हो। अनि अर्को चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले यो के अरे म्याराथन गर्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ हामीले चाहिँ अलिअलि मात्रै गरौँ भनेर सोचेको थिएँ है, तर अहिले त्यो अर्गनाइज गर्दै जाँदा, जोड्दै जाँदा, जोड्दै जाँदा यस्तो बेसी हुँदो रहेछ। यस्तो बेसी हुँदाखेरि चाहिँ हामीले पनि अब कतिवटा कुरामा हामी टेक्निकल्ली फेल हुन्छौँ होला भनेर बादमा हामीले कतिवटा कुरा गर्नु सक्दैनौँ भनेर चाहिँ हामीले बन्द गर्नु पर्यो। र यसको लागि चाहिँ हामीले कमसेकम पनि हामीले 3 महिना, 4 महिना चाहिँ समय राख्नुपर्ने रहेछ। रेजिस्ट्रेसनदेखि लगेर सबै गरेर 4 महिना अगाडिदेखि गऱ्यो भने मात्रै हामी चाहिँ सफल राम्रोसँगले है सबैलाई एकोमोडेट गर्नु सक्ने रहेछौँ भनेर चाहिँ हामीलाई चाहिँ फिल भएको छ भने। अनि यसपालिको राम्रो रेस्पोन्स छ। यो हाम्रो फर्स्ट टाइम हो। लगभग हामीले है प्राइस मनी अल टुगेदर गरेर 4 ल्याक्स, लगभग एप्रोक्स 4,50,000 छ है। हामीले यसरी प्राइस मनीहरू पनि राखेका छौँ। अनि एउटा सबैभन्दा खुसीको कुरा चाहिँ मलाई चाहिँ के लाग्यो भने, अब हामीले चाहिँ म्याराथन भन्छौँ, कोही कुदिरहेको हुन्छ, कोही अब हिँडिराखेको होइन, त्यति हामीले रेस्पोन्स अब पाउँदैन होला भनेर सोचेको थियौँ। तर यसमा चाहिँ राम्रो कुरा चाहिँ के रहेछ भने सिक्किमको चाहिँ नानीहरू यति बेसी उहाँहरू चाहिँ है यति बेसी अहिले चाहिँ हेल्थ कन्सियस रहेछ, यति बेसी अब आयो है। उनीहरूले चाहिँ हाम्रो धेरैवटा नानीहरू है गलत लतमा लागेको छ भने धेरैवटा नानीहरूले आफैलाई पनि अगाडि ल्याउने कोसिस यति बेसी गर्दो रहेछ। यो एउटा एक पाटा है अलिकति निराश हुने कुरा छ भने यो अर्को पाटामा चाहिँ एकदमै खुसी हुने कुराहरू पनि हामीले भेट्यौँ है। त्यसको लागि चाहिँ हामीले अझै पनि जागरुक गराउनु पर्ने रहेछ जस्तो लाग्यो र आउँदो दिनहरूमा है अझै हामी राम्रो गर्छौँ भन्ने हामीले सोचेका छौँ। अनि जति पनि यो हाम्रो अप्पर बुर्तुकमा अब पहिला धेरैजना है प्रतिनिधिहरू पनि आउनुभयो, धेरैवटा स्पोर्ट्स अब एक्टिभिटिजहरू हुन्छ यहाँनिर, खेल गाउँ छ, धेरैवटा स्पोर्ट्स एक्टिभिटिजहरू हुन्छ। तर यहाँको टोटल्ली यहाँको के युथहरू इन्भल्भ भएर गरेको चाहिँ यो एउटा दुईवटा इभेन्टहरू हुँदैछ। अनि हामीले एउटा दुईवटा इभेन्टहरूबाट हामीले के चाल पाउँदैछौँ भने हामीले यसलाई चाहिँ अगाडि सुचारू रूपमा हामीले चाहिँ अलिकति लगेर जानुपर्ने रहेछ, एकदमै राम्रोसँगले काम गर्नुपर्ने रहेछ भनेर हामीलाई चाहिँ लाग्दछ। अनि आउने दिनहरूमा हामीले जति पनि स्पोर्ट्समा संलग्न हुनु चाहने हाम्रो है युवाहरू हुनुहुन्छ, उनीहरूको लागि पनि हामीले एउटा अलग्गै कुनै एउटा है एउटा के भनौँ अर्गनाइजेसन जस्तो खोलेर उनीहरूलाई अगाडि कुन चाहिँ स्पोर्ट्समा उनीहरू अगाडि रुचि राख्छ त्यसमा पनि हामीले काम गर्नुपर्ने हामीले चाहिँ त्यस्तो देखेको छ। अनि यो आउँदो 14 तारिक है हाम्रो जति पनि अप्पर बुर्तुकको पब्लिकहरू छ उहाँहरू पनि फन रनको लागि सबैजना मोटिभेट गर्नुको लागि सबैजना आइदिनु हुँदैछ है। सबैजना यहाँनिर है ठाउँ ठाउँमा हामीले राखेको पनि छौँ। हामीले ठाउँ ठाउँमा उहाँहरूलाई है रनर्सलाई धेरैवटा कुरामा असुविस्ता हुन्छ, उहाँहरूलाई सुविस्ता होस् भनेर धेरैवटा उहाँहरूको सुविस्ताको लागि हामीले इन्तजाम पनि गरेको छौँ। अनि जतिजना गाउँलेहरू छ सबैजनालाई हामीले बोलाएको पनि छौँ, अलिकति मोटिभेट होस् भनेर। हाम्रो लगभग 800 रनर्ससँग हाम्रो अप्पर बुर्तुकको जनता पनि हुँदाखेरि झन्डै हामी 1500 जस्तो चाहिँ हामी त्यसै पनि हुन्छौँ भनेर हामीलाई लागेको छ। यसमा त्यस दिन हजुरहरू धेरैजना मिडियाकर्मीलाई पनि हामी निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आएर यो हाम्रो जुन चाहिँ एउटा है हामीले मोटिभेट गर्नको लागि हाम्रो युवालाई है हाम्रो जो पनि नानीहरू छ हामीले एउटा यो इभेन्ट आयोजना गरेकोमा तपाईँहरू सबै जति पनि मिडियाकोहरू हुनुहुन्छ तपाईँहरू पनि आएर हामीलाई सहयोग गरिदिनु हुन भनी तपाईँहरूलाई पनि निवेदन गर्दछु। धन्यवाद। हामीले तपाईँहरूलाई एउटा सँगसँगै एउटा कुरा के जोड्न चाहन्छु भने यो हामीले अस्ति 8 तारिक है यो भव्य रूपमा हामीले यो खेलगाउँमा यो खेलगाउँदेखि कति पनि छैन है, लगभग 500 मिटर मुनिपट्टि हामीले यो भव्य रूपमा हाम्रो गाउँले बजार आयोजना गरेको के अरे यो गरेका थियौँ, उद्घाटन गरेका थियौँ। त्यो उद्घाटनमा है हामीलाई धेरैजनाले सहयोग गर्यो। अनि सहयोग गर्दाखेरि हामीले 8 तारिकको दिनमा धेरैजनालाई हामीले धन्यवाद ज्ञापन पनि गर्नमा हामी चुक्यौँ है। अनि यत्रो बेसी सबैले मिहिनेत गरेर है यहाँनिर हामीले यत्रो भव्य पूर्वाधार हामीले तयार पार्दाखेरि धेरैजना हामीसँग छुट्टिनु गयो। अनि त्यो दिन चाहिँ हामीले 14 तारिकको दिन हामीले यहाँनिर जतिजना श्रमदाताहरूले हामीलाई सघाउनु भयो उहाँहरूको लागि एउटा धन्यवाद ज्ञापन समारोह जस्तै हामीले एउटा आयोजना गरेको छौँ 14 तारिकै। त्यसमा चाहिँ सबैजना जति पनि श्रमदाताहरू हुनुहुन्छ, जसले हामीलाई सघाउनु भयो यसो बसेर चाहिँ हामी यसो भेटघाट गरेर त्यो दिन चाहिँ यसो है भलाकुसारी गरौँ है भनेर हामीले एउटा वनभोज जस्तो आयोजना गरेको छौँ र त्यसमा सम्पूर्ण श्रमदाताहरूलाई यहाँनिर है यो गाउँले बजारमा आइदिनु हुन म निवेदन गर्न चाहन्छु भने हामीले यो गाउँले बजार लगातार रूपमा हाम्रो चलिरहेको छ। जुन दिनदेखि हामीले है यो उद्घाटन गऱ्यौँ, लगातार रूपमा सब्जीहरू बेच्नेहरू आइराखिराखिराखेको छ, उहाँहरूले लगातार रूपमा बेचिरहनु भएको छ, आइरहनु भएको छ। अनि हामीले त्यो सँगसँगै हामीले यहाँनिर चाहिँ आज बिहिबार, आज हामीले हाट लगाएका छौँ भने आज हाट हो, धेरैवटा सब्जीवाला छ, फुलवालाहरू हुनुहुन्छ, धेरैजना यहाँनिर है हाम्रो ग्रामीण भेगको किसानहरू आएर बेचिरहनु भएको छ। अनि हामीले यहाँनिर यो गाउँले बजारमा चाहिँ हामीले बिहिबार अनि शनिबार चाहिँ हाट लगाउने हामीले निर्णय गरेका छौँ र पहिलो हाट हो आज, आजदेखि सुरु भएको छ। अनि शनिबार पनि यहाँनिर है त्यो दिन हाम्रो अलिकति वनभोज जस्तो भलाकुसारी गर्ने है हामीले एउटा समारोह यहाँ आयोजना गरेको छौँ भने त्यो दिन यहाँनिर हाट पनि हो। र सबैजनालाई म यही निवेदन गर्न चाहन्छु, जतिजना हामी त त्यसै आउँछौँ पनि, हाम्रो घरमा पनि धेरैवटा है खाँचोहरू हुन्छ हाम्रो भान्सा घरतिर, त्यसको लागि पनि तपाईँहरू सबैजना जतिजना आउनुहुन्छ तपाईँहरूले पनि आएर यहाँनिर हाम्रो किसानलाई प्रोत्साहित गर्नको लागि तपाईँहरूले पनि केही केही है तपाईँहरूले किनिदिएर लगिदिने त्यो दिन म निवेदन पनि गर्न चाहन्छु। अनि जतिजनाहरू है आजसम्म गाउँले बजार आउनुभएको छैन, तपाईँहरू सबैलाई शनिबार आइदिनु हुन पनि म यहाँदेखि तपाईँ मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
तपाईँहरूलाई बुर्तुक म्याराथनको बारेमा इन्फर्मेसन दिन चाहन्छु। र हाम्रो म्याराथन चाहिँ तपाईँको 14 फेब्रुअरी तपाईँको 6 बजीदेखि लगभग स्टार्ट हुन्छ। यो चाहिँ रिस्ताङको खेल मैदानदेखि लिएर तपाईँको भाया लुइङ गार्डन निस्केर तपाईँको यो माङखिम गएर है, माङखिम त्यहाँदेखि गएर राङ्का जिरोदेखि टर्न गरेर बिएससी अफिस भाया गएर आनी गुम्पा, त्यहाँदेखि ढोक्सिङ खोलामा चाहिँ तपाईँको एन्ड हुन्छ। त्यसै प्रकारले हाम्रो यहाँदेखि स्टार्ट हुँदाखेरि 5K तपाईँको मानिलिउँ फक्सल्यान्डको छेउमा भेट्दैछ तपाईँको 5K। त्यहाँदेखि गएर हाम्रो साङतोङ टर्निङको छेउमा 10K भेट्दैछ। त्यहाँदेखि सिधा तपाईँको बिएससी अफिस कटेर गएर तपाईँको ढोक्सिङ खोला त्यहाँनिर चाहिँ 21K त्यहाँदेखि चाहिँ भेट्दैछ। त्यहाँदेखि सबै रिटर्न आउनु पऱ्यो, 21K त्यहाँदेखि रिटर्न आउँछ। त्यस्तै भएर 10K पनि साङतोङ टर्निङदेखि रिटर्न आउँछ, 5K पनि फक्सल्यान्डदेखि रिटर्न आउँछ। र हामीले यसमा के गरेको छ, जति पनि गान्तोक सराउन्डिङको रनरहरू छ उहाँहरूलाई ट्रान्सपोर्टेसन पनि मिलाएको छ हामीले। ट्रान्सपोर्टेसन कस्तो भने एसएनटीमा तपाईँको 5 बजीदेखि 5:30सम्म हाम्रो बस त्यहाँदेखि 3टा बस एभाइलेबल गराएको छ, त्यहाँदेखि यता आउँछ है। उहाँहरूले तपाईँहरूलाई यहाँ ड्रप गरेर आफ्टर म्याराथन तपाईँहरूलाई त्यहाँ एसएनटीमा पनि छोडिदिन्छ जति रनरहरू छ। र अर्को कुरा हाम्रो बिफ कलेक्सन जुन चाहिँ छ यो चाहिँ तपाईँहरूले 13 तारिक यहाँ गाउँले बजारबाटै लिनुहुन्छ। जति पनि हाम्रो वाट्सएप एउटा ग्रुप बनाएको छ जति रनरहरू उहाँहरूलाई त्यहाँबाट अपडेट भइरहेछ। अन्त तपाईँको भिआइपी जति हाम्रो रनरहरू आउँदैछ उहाँहरूले पनि बिफ चाहिँ कलेक्ट गरिदिइहालोस् भन्न चाहन्छु। र उहाँहरूलाई पनि हामी जति सक्दो उहाँहरूले चाहिँ 5:30 भित्रमा जति पनि भिआइपी हाम्रो मिनिस्टरहरू, एमएलएहरू, चेयरपर्सनहरू, युथ विङको, नारी विङकोहरू आउनुहुँदैछ उहाँहरूले पनि बिहानै रिपोर्ट गरिदियोस् यही भन्न चाहन्छु हामी।